पोजिसन विदाउट पर्पज भयो भने चाहिँ हुन्छ, होइन? तर यो त अब फाइनल थर्डमा खेलाइरहेको छ नि त। फाइनल थर्डमा स्लाभिया प्रागको होम गेममा 1-0 अप छ, केटाहरूले टाइट गर्छ क्या। तर एज अफ the बक्समा स्पेस छ है, सुट लिनुपर्छ बाहिरबाट। एज अफ the बक्समा स्पेस छ, होइन? बक्स बाहिर चाहिँ फर्मिन आएर सुट लिन खोज्नुपर्छ यार। युसिएल गेम 7को समाप्ति। सबैलाई लागेको थियो बार्सिलोनाको लागि कतिको गाह्रो हुनेवाला छ। -6, -7 डिग्रिजमा गएर खेल्दै थियो बार्सिलोना र हामीले वाचलोङ चाहिँ त्यो गरेको थियौँ, होइन? त्यो वाचलोङ, अनडिसाइडेड वाच अलङ थियो च्यानलमा। र त्यही बेलामा चाहिँ मैले फर्मिनको बारेमा चाहिँ भनेको थिएँ, मैले त्यो अगाडि पनि तपाईँलाई इन्ट्रोमा पुट आउट गरेँ कि त्यो गेम एउटा यस्तो म्याच हुन पुग्यो जहाँ चाहिँ एज अफ the बक्समा चाहिँ धेरै स्पेस थियो। किन भन्दाखेरि जति लो डिफेन्ड पनि गर्न गयो स्लाभिया प्रागले आफ्टर स्कोरिङ फर्स्ट गोल, होइन? त्यो कुराले गर्दाखेरि चाहिँ धेरै चान्स दियो यहाँ स्लाभिया प्रागको लागि चाहिँ डिप आउनको लागि। त त्यति डिप जाँदै गर्दाखेरि चाहिँ उनीहरूको जुन लास्ट लाइनको बिच र मिडफिल्ड बिचको ग्याप थियो, त्यो ग्याप चाहिँ त्यति कोअर्डिनेटेड थिएन। त्यो रिजनले गर्दाखेरि पनि बार्सिलोना त्यसको फाइदा चाहिँ उठाउन पायो, होइन? अब पर्फर्मेन्स वाइज कुरा गर्ने हो भने I think पेड्रीको performance is a shocking performance, but last म्याचमा चाहिँ उसलाई नक पनि भएको थियो, होइन? सो त्यो कारणले गर्दाखेरि पनि I think in somehow due to the importance of this game, होइन? किनभने यो एट्थ फिनिस गर्ने इच्छा थियो जुन अगेन हुन सकेन, होइन? चेल्सीको कारणले गर्दाखेरि चाहिँ अहिले बार्सिलोना नाइन्थमा छ। स्टार्ट गराइयो, बट फेरि एकचोटि ऊ चाहिँ एकचोटि टक्रिने बित्तिकै सब्स्टिट्युट पनि भयो र त्यसपछि ड्यानी अल्मो उसको ठाउँमा आएर खेल्यो है। अब एकचोटि हामी यो लिग टेबल हेरिहालौँ र लिभरपुलले उता मार्सेलाई 3-0 जिताएछ, होइन? एकचोटि लिग टेबल हेरिहाल्यो भने आर्सनल टपमा देखिन्छ हामी, Bayern Munich, Real Madrid, Liverpool, Spurs somehow यहाँ छ हेर्नुहोस्, होइन? पिएसजी, न्युक्यासल युनाइटेड, चेल्सी र बार्सिलोना। टप 8मा हेर्दाखेरि चाहिँ प्रिमियर लिगको 1, 2, 3, 4, 5वटा क्लब टप 8मा चाहिँ देखिन्छन् र सिटीको त्यो सिटी चाहिँ यहाँ मिस आउट गर्न पुग्यो, होइन? अब हिजो वास्तवमा एकचोटि यो लाइनअप पनि एकचोटि आएर हेरिहालौँ, होइन? अब यसमा दुईवटा कुरा छ। मेन भनेको चाहिँ इम्पोर्टेन्स अफ फर्मिन लोपेज, होइन? I don't think there is a in form यो मिडफिल्डमा चाहिँ हेल्प गर्ने केटो नै यही हो हेर्नु, होइन? मैले जहिले जहिले बार्सिलोना गेम हेर्छु, गोल यसो आवश्यकता हुँदाखेरि मिडफिल्डबाट चाहिँ च्वात्त हानिदिने मान्छे यही हो, होइन? अब यो खेलाडी जुन छन् एकजना, I know 7.3 rating छ, बट सरी टु से युसिएलमा धेरै अगाडि जानको लागि चाहिँ यो मेकसिफ्ट सिबीबाट चाहिँ गाह्रो छ। मेकसिफ्ट सेन्टर ब्याकबाट बहुत गाह्रो छ। मैले त्यो चाहिँ ऊबाट देख्दैन, हुन्छ नि, यो मान्छेले चाहिँ यो हुन्छ नि, it's like यदि उसले रेगुलर बार्सिलोनाको लागि स्टार्ट गरिरहेको छ सेन्टर ब्याकमा भने चाहिँ त्यो युसिएल सियुसिएल जित्ने त भुल्दा हुन्छ, होइन? बहुत गाह्रो छ, अनेस्टली बहुत गाह्रो छ। किन भन्दाखेरि उसलाई जसरी टार्गेट पनि यहाँ रेटिङमा जति आओस् न, होइन, उसलाई जसरी टार्गेट पनि गरिरहेको थियो र जतिवटा लुज बल उसबाट लिन खोजिएको थियो, होइन, लिन पनि सफल थियो, होइन? सो यो एउटा समस्याको पोइन्ट हुनसक्छ। एरिक गार्सिया उसको गेम राम्रो थियो, उसको गेम राम्रो थियो र स्पेसली सम्झिनु पर्ने पोइन्ट के छ भन्दाखेरि चाहिँ हिजो एरिक गार्सियाले कतिचोटि रन बनायो, होइन, बल सिधै लिएर कतिचोटि बल क्यारी गर्न पायो। पछि फ्रेङ्की डियोङले त I think 10 मिनट्सको लास्टको टाइम फ्रेममा चारचोटि पाँचचोटि त, होइन, बलै ड्राइभ गरेर अगाडि लिएर गएको थियो, होइन? त्यो रिजनले गर्दा हिजो स्पेस चाहिँ यो मिडफिल्डमा चाहिँ ड्राइभ गर्न चाहिँ यिनीहरूले पाएको थियो, होइन? त्यो गार्सियाले यो कुराहरू चाहिँ गरेको देख्यो र डिफेन्डिङ वाइज पनि गार्सिया मार्टिनभन्दा बेटर छ, त्यसमा कुनै पनि डाउट छैन। अब एकचोटि हामी हिजोको एकचोटि पास म्याप हेरिहालौँ, होइन? यो पास म्याप हेर्दाखेरि चाहिँ यो चाहिँ स्लाभिया प्रागको पास म्याप हो र 4-4-1-1को सेटअपमा बसेको देखिन्छ। त्यो 4-4-1-1को सेटअप भनेको चाहिँ पछि गएर चाहिँ यो 17 नम्बरभित्र टक इन गरिदिएपछि डिफेन्सिभली 4-5-1 हुने हो। र फेरि अर्को कुरा, यदि यता साइडतिर ओभरल्याप गर्न थाल्यो भने चाहिँ यो मिडफिल्डर टक्क यता आइदिन्छ, पछाडि झरिदिन्छ, त्यहाँबाट फेरि त्यो सेप 5-4-1 हुन्छ, होइन? सो जाने प्रोग्रेसन भनेको चाहिँ मिड ब्लकमा चाहिँ 4-5-1 बस्छ टिम, होइन? लो ब्लकतिर झर्दै गर्दाखेरि चाहिँ टिम चाहिँ 5-4-1मा सिफ्ट हुन्छ। यो बेसिक त्यति मात्रै सम्झेपछि पुगिहाल्छ, होइन? अब हामीले एकचोटि बार्सिलोनाको सेप हेर्ने हो भने चाहिँ बार्सिलोनाको सेप चाहिँ अब यो मेन चाहिँ यहाँ मैले के देखाउनु खोजेको भन्दाखेरि चाहिँ फुलब्याकहरू चाहिँ यहीँ नै एभाइलेबल छन् यस्तो गेममा जहाँ चाहिँ विथ यहाँ थियो, होइन, विथ यहाँ थियो र एक साइड चाहिँ रोनीलाई चाहिँ यो थोरै वाइड राखियो, रफिना चाहिँ भित्रै आएर इन्भर्टेड मिडफिल्डर जस्तै, सरी इन्भर्टेड विङ्गर जसरी नै खेल्ने भयो, होइन? तर जुन किसिमको अट्याकिङ थ्रेट क्रसेसहरूबाट पनि अब दिन मिल्थ्यो या अगाडि पुस गर्न मिल्थ्यो, त्यो चाहिँ पुस गरिएन। अब it can be कि अब वेदर बहुतै जाडो छ साथीहरू, होइन, वेदर जाडो छ, हामी चाहिँ पछाडि कन्जर्भेटिभ तरिकाले पनि बस्दिनु पर्ने छ, किनभने हाम्रो सेन्टर ब्याक होइन त्यो साइडको जेरार्ड मार्टिन हो होइन, त्यहाँ हेल्प चाहिन्छ भनेर त्यो बाल्डे तल तल बसेको पनि हो, किनभने त्यो साइडतिर लास्टै बुली पनि गरिरहेको थियो स्लाभिया प्रागले सुरुमा होइन। र अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट अब के हो भन्दाखेरि चाहिँ पेड्री राम्रो नखेल्ने बित्तिकै त्यसको हुन्छ नि इम्प्याक्ट चाहिँ टिममै एउटा फुल इम्प्याक्ट चाहिँ फर्स्टको 30 मिनट्स स्पेसल्ली चाहिँ परेकै हो, यो टिमलाई परेकै हो। I think set piece hopefully यिनीहरू आर्सनल नखेलोस् होइन, यिनीहरू आर्सनल खेल्यो भने चाहिँ 1-2 डाउनै खेले बराबर हुन्छ बार्सिलोनाको लागि। र अगेन सेट पिसबाट गोल खाएको चाहिँ I think यो सिजन चाहिँ म यही म्याच नै हुनुपर्छ होइन, एउटा लेभेन्डोस्कीवाला गोल भइहाल्यो र अर्को पनि त्यो सेट पिस कर्नरबाटै आएको गोल हो होइन, दुई कर्नरमा दुई गोल जस्तो अवस्था छ यहाँ। तर मेन भनेको चाहिँ गोल नखाए पनि बार्सिलोनाको चाहिँ फर्स्ट कन्ट्याक्ट, क्लियरेन्स कन्ट्याक्ट चाहिँ बार्सिलोनाको आफ्नोबाट भएको छैन होइन। र हिजोको कर्नर पिसमा त त्यो त यार नियर पोस्ट त्यति सजिलै खाने भनेको अगेन त्यो सेटअप, त्यो कर्नर सेटअप, त्यो डिफेन्सिभ सेटअपमाथि नै राम्रो क्वेसन हो। लास्ट टाइम पनि इन्टरसँग त्यस्तै भयो युसिएलमा होइन। सो त्यो तिनै कुराहरू चाहिँ नसच्याइकन, त्यो डिफेन्सिभ इन्स्टिङ नसच्याइकन चाहिँ गाह्रो छ यहाँ बार्सिलोनालाई। अब त्यसपछिको म्याच हाम्रो थियो योवाला गेम, योवाला म्याच होइन, जुन हो मार्से भर्सेस लिभरपुल है। सो मार्से भर्सेस लिभरपुलको गेमको लागि चाहिँ म एकचोटि एउटा सिचुएसन म एक्सप्लेन गरिदिन्छु, किनभने फर्मेसन 4-2-2-2 देख्न सकिन्छ होइन, हामीले त्यो हेऱ्यो भने चाहिँ अब यहाँ त त्यो नदेखिए पनि बट फर्मेसन 4-2-2-2 भनेर चाहिँ देखिएको छ। अब एकचोटि यो हेरिहालौँ होइन। सो यो एकचोटि क्लिप म देखाइदिन्छु होइन, र एक दुईवटा म आइडियाहरू चाहिँ भनिदिन खोज्छु है त ल। सो यसमा बुझ्नुपर्ने पोइन्ट भनेको के हो भन्दाखेरि चाहिँ यसमा बुझ्नुपर्ने पोइन्ट भनेको दुईवटा छ होइन, दुईवटा पोइन्ट मात्रै बुझ्दा हुन्छ, धेरै बुझ्नु पर्दैन। जब यो अहिले जुन प्लेयरसँग बल छ that's the centre back होइन, जब उसँग बल छ there is no pressure applied है, कुनै पनि प्रेसर एप्लाई गरिएको छैन लिभरपुलको फ्रन्ट लाइनबाट या मिडफिल्डबाट त एप्लाई गर्ने कुरो भएन, तर फ्रन्ट लाइन एकचोटि ख्याल गरौँ, कतै पनि त्यो हामीले प्रेसर चाहिँ आएको छैन। सो तिनवटा प्लेयरहरू उनीहरूको ब्याकलाइनमा जो छ केही पनि नो प्रेसर, चिल होइन। अब अर्को कुरा भनेको चाहिँ एकचोटि यो एकिटेकेलाई मैले मार्क गरेको हेर्नुहोस्, उसले पछाडि आफ्नो यहाँको प्लेयरलाई हेरिरहेको छ होइन। अब यो सिचुएसनमा मैले दुईवटा कुरा के एक्सप्लेन गर्न खोजेको हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मेन एम्फेसिस होइन, मेन फोकस्ड लिभरपुलको चाहिँ के थियो भन्दाखेरि चाहिँ यो विङ्गरलाई खेल्ने पास चाहिँ कट अफ गरिदिने काम हो, एकिटेके र सालाले यहाँ कट अफ गर्दैछन् होइन। अब त्यसपछि यो सेन्टरको एउटा सेन्टर ब्याकलाई प्रेस गर्न पऱ्यो भने चाहिँ एउटा प्लेयर एभाइलेबल छ, भिर्च एभाइलेबल छ होइन, फ्लोरेन भिर्च एभाइलेबल छ। मिडफिल्डमा तिनजना म्यान टु म्यान जाने हो, म्यान टु म्यान डुवल जित्ने हो है, भनेपछि ग्रेभेनबर्च, म्याकालिस्टर र सोबोजलाई चाहिँ म्यान टु म्यान गएको छ है। सो यिनीहरूको पोइन्ट भनेको चाहिँ तिमीहरूलाई वाइड जाने च्यानल चाहिँ हामी दिन्नौँ होइन, त्यो एकिटेकेले र सालाले ब्लक गर्ने काम गर्छन् र त्यहाँबाट फुत्क्यो भने केर्केज र फ्रिङपङले बम फरवर्ड गरेर त्यहाँ रोकिदिन्छन् र तिमीहरूलाई मोस्टली चाहिँ हामी भित्र खेल्न चाहिँ होइन, भित्रै खेल्न प्रोत्साहन गरिरहेको छौँ र भित्र चाहिँ पेल्ने हो है भनेर चाहिँ तिनजना म्याकालिस्टर, सोबोजलाई र ग्रेभेनबर्च हामी देखिन्छ। र हिजोको गेमको सिचुएसन सम्झ्यो भने पनि कतिचोटि चाहिँ त्यो भित्र सेन्टर पास खेल्न खोज्दाखेरि चाहिँ त्यहाँबाट बल जितेर पनि लिभरपुलले अट्याक गरेको थियो होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ यो हिजोको जुन सेटअप थियो लिभरपुलको त्यो बढी इम्प्याक्टफुल पनि भयो। र again it's a question about De Zerbi man. डिजेब्रीको आइडियाजहरू त्यो देख्दाखेरि चाहिँ खतरा लाग्छ होइन, तर बिग म्याचेसमा टर्न अप गर्ने बेलामा चाहिँ कस्तो इजी टु प्ले थ्रु हुन्छ नि, अनि त्यसपछि त्यो प्लान बी हुन्छ नि, भनेको फर्स्ट हाफ यस्तो गयो र सेकेन्ड हाफ चाहिँ डिफ्रेन्ट केही देखाउँला भन्ने चाहिँ अलिक बढी छैन क्या होइन। So it continues to happen होइन, इभन दो लिगमा राम्रो गरिरहेछ मार्से, बट यो चाहिँ कन्टिन्यू भइरहेको छ। अब एकचोटि स्टार्ट्सवाला जनरतिरै फर्क्यौँ होइन। अब यसमा पनि क्लियरली त्यही देखिन्छ होइन, यो सेटअप हेऱ्यो भने पनि। र I think हिजो सरी, तर हिजो एउटा कुरा के ख्याल गर्नुपर्छ, फ्रिङपोङ चाहिँ बहुत माथि एभाइलेबल पनि थियो होइन कम्पेयर टु केर्केज। र I think यो चाहिँ दुईवटा फुल ब्याकहरूको चाहिँ बेस्ट गेम हुनुपर्छ मेरो विचारमा है। मेरो विचारमा चाहिँ फ्रिङपोङ र यो केर्केजको चाहिँ बेस्ट गेम हुनुपर्छ, स्पेसली फर केर्केज होइन। केर्केज was a very good player in Bournemouth होइन, बर्नमथमा धेरै राम्रो प्लेयर थियो, तर लिभरपुल आइसकेपछि चाहिँ त्यो किसिमको चाहिँ उसको जुन पर्फर्मेन्स छ त्यो रेप्लिकेट भएको थिएन र त्यसमा बहुत धेरै क्वेसन थियो, अरे यार म्यान लुज गर्छ blah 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 blah. But आज going forward and defensively I think he was good. आज he was good होइन, आज भनेको हिजो राति होइन, he was good. So त्यो रिजनले गर्दाखेरि चाहिँ मलाई लाग्छ overall it was a good performance from Liverpool. र स्लट ब्रो, तिमी जब यो सब गर्न सक्छौ त गरिदेऊ लिभरपुल फ्यानको लागि। मेरो इच्छा त तिमीहरू खतमै भौ भन्ने हुन्छ होइन, किनभने म युनाइटेड फ्यान हो, बट लिभरपुल फ्यानको लागि चाहिँ त्यो बकचोदी गरिदेऊ, 30 वर्षपछि दुईवटा टाइटल जित्ने हो, धेरै ठुलो कुरो गर्ने होइन भनेर भनिदिएको छ होइन। अलि होसमा बस साथी। र यो एउटा ट्विटसँग म छोड्न चाहन्छु होइन, भगवान्ले पनि साथ दिन्नन्, गार्नाचो युनाइटेडले बेचेको भनेको छ, यो चाहिँ होइन म छोड्न चाहन्छु, मलाई हरि हाँसो लाग्यो देख्दाखेरि। सो तपाईँहरूको थट्स के छ ओभरअल यो दुईवटा म्याचेसहरू र यो युसिएलको यो जुन 7वटा म्याचेस सकिसकेको छ, game week 8 will be a thriller one, होइन। बार्सालाई पनि च्यालेन्ज छ, के हो कसरी क्वालिफाई गर्ने, अरू टिमहरू कताबाट के आइदिन सक्छ होइन, त्यो च्यालेन्ज छ। आफ्नो थट दुइटै म्याचेसको बारेमा बार्सा फ्यानको कुराहरू लिभरपुल जसले नर्मल्ली हेऱ्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।